ड्यासमा आसीन अन्य सम्पूर्ण अतिथिगणज्यूहरू र पत्रकार र सम्पूर्ण आज यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित हुनुभएका कालिका नगरवासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन सङ्गठन सभाको तर्फबाट एक मुष्ट क्रान्तिकारी सल्युट टक्र्याउँदछु। स्वीकार्नुहोस्। जय मंगोल। आजको यो माहौल देखेर मलाई खुसी लागिरहेको छ, किन भन्दाखेरि जे जसरी हामी यहाँसम्म आइपुगेका छौँ यसको लागि हामीले धेरै सङ्घर्ष गरेका छौँ र आज जति पनि मंगोल महानुभावहरू यहाँ आइपुग्नु भएको छ, मंगोल मुक्तिको आवाजहरू, मंगोल मुक्तिको पीडा वेदना कथाहरू सुनेर र त्यो कुराहरू चाहिँ आफूले आफ्नो जीवनमा नै भोगेका कुराहरूसँग मेल खाएको हुनाले नै आज तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। र आज देखेका अनुहारहरू मैले धेरै कार्यक्रमहरूमा पटक पटक देख्ने गर्छु, किन भन्दाखेरि उहाँहरूलाई थाहा छ अब देशमा क्रान्ति ल्याउने एउटै मात्र राजनीतिक सङ्गठन भनेको मंगोल नेशनल अर्गनाइजेसन मात्र हो। अरू कुनै पनि सङ्गठन राजनीतिक दलहरूले अब देशमा क्रान्ति ल्याएर कुनै पनि किसिमको देशमा शान्ति, सुशासन र सुव्यवस्थापन गर्न सक्दैन भन्ने उहाँहरूले एउटा दृढ सङ्कल्प गरिसकेको छ। र अब अन्तिम एउटै मात्र विकल्प भनेको मंगोल नेशनल अर्गनाइजेसन नै हो। र आजभन्दा करिब 7 वर्ष अगाडि 2074 साल वर्षायामको बेला भदौ महिनामा हामीले यो कमलचोकको गुम्बामा कार्यक्रम राखेका थियौँ र त्यतिखेर केन्द्रीय सभाबाट केही व्यक्तित्वहरू आएर यहाँ कालिका नगर गठन गर्नको लागि उहाँहरूले हामीले एउटा सानो कार्यक्रम राखेका थियौँ र हाम्रो त्यो कार्यक्रम सफल हुनको लागि हम्मे हम्मे परेको थियो हामीलाई। किन भन्दाखेरि हाम्रै आफन्तजनहरूले हाम्रो यो कमलचोक गुम्बामा कार्यक्रम सफल हुन नदिरहेको अवस्था थियो र आज तिनै व्यक्तिहरूले मङ्गोलको कुराहरू बुझेर हामीलाई साथ र सपोर्ट गरिरहेको हामीले पाउँछौँ। किन भन्दाखेरि हाम्रो मूलवासी मङ्गोलहरूले आज नबुझ्ला भोलि नबुझ्ला तर एक न एक दिन मूलवासी मङ्गोलहरूको यो महामानव डाक्टर गोपाल गुरुङले दिएको जुन यो सत्य र तथ्यको लडाइँ छ यो बुझेर पक्कै पनि तपाईँहरू ढिलो चाँडो आफ्नो घरमा प्रवेश हुन आउनुभएको छ। त्यसको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। र 2074 सालभन्दा अगाडि पनि 2069 सालमा पनि कालिका नगरपालिकामा विभिन्न प्रशिक्षण कार्यक्रमहरू भएको थियो। त्यतिखेर सुन्नमा आएको करिब करिब 2069 सालतिर हाम्रै प्रवक्ता रिन्छेन सरहरू र अन्य केन्द्रीय सभाका सदस्यहरू पनि आएर कार्यक्रम गर्नुभएको थियो। यही कालिका नगरपालिकाको पदमपुर बस्ती 2 नम्बरको गुम्बामा चाहिँ त्यो कार्यक्रम भएको थियो र त्यतिखेर पनि उहाँहरूले चाहिँ मङ्गोलको बिउहरू चाहिँ छर्नु भएको थियो। र त्योभन्दा अगाडि पनि करिब करिब 2066-67 सालतिर हो रनपामा पनि कार्यक्रम भएको थियो र त्यतिखेर पनि एउटा प्रशिक्षण कार्यक्रमहरू भएको थियो र त्यो प्रशिक्षण कार्यक्रमहरू भयो तर मङ्गोलहरू चाहिँ जागिएन जस्तो हामीलाई महसुस भएको थियो। तर गएको 2000 हामीले यो जुन अहिले गएको चुनाव थियो, प्रतिनिधि सभाको चुनाव मङ्सिर 4 गते जुन भएको थियो, त्यसमा जब हामीले मत परिणामहरू पायौँ यो कालिका नगरपालिका 2, 4, 5 यो विभिन्न ठाउँबाट, तबबाट चाहिँ हामीलाई चाहिँ के महसुस भयो भने जहाँ चाहिँ हामीले 2066 सालतिर र 2069 त्यसपछि 74 सालतिर गरेको कार्यक्रमहरूको प्रभाव चाहिँ अहिलेसम्म पनि परेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो। किन भन्दाखेरि हामीले भोट माग्न जान छुट्याएको ठाउँहरूबाट पनि हामीलाई राम्रो मतहरू प्राप्त भएको थियो र त्यो प्रतिनिधि सभाको चुनावमा जुन मतहरू तपाईँहरूले हामीलाई दिनुभयो त्यसको लागि पनि आज मैले यही स्टेजबाट अन्तर्हृदयदेखि नै तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसरी नै अब तपाईँहरूले आज सुनेका कुराहरूलाई आफ्नो गाउँ घर बस्तीमा अझै लगेर फैलाउँदै अब मूलवासी मङ्गोलहरूको यो आवाजहरू, सत्यको जित अवश्य पनि हुनेछ, सत्यको यो लडाइँ हो, यसलाई चाहिँ तपाईँहरूले आफ्नो घर घरमा पुर्याएर अब यो देशभरि नै मङ्गोलमय बनाउनुपर्छ। र हाम्रो पुर्खा बाजेहरूले के भन्नुहुन्थ्यो भने हाम्रो मेमेहरूले जब चितवन जिल्ला चाहिँ फडानी हुँदै थियो, करिब 2016 सालतिर जब चितवन फडानी हुँदै थियो, उहाँहरूले भरतपुर महानगरपालिकामा चाहिँ उब्जनी खेती छैन भनेर चाहिँ हाम्रो बाजेहरू चाहिँ यता कालिका नगरपालिकातिर यो खोलेसिमल एरियामा जमुनापुर, लङ्का लाइन, पदमपुर त पछि बसेको बस्थ्यो, यतातिर चाहिँ आउनुभयो। र त्यतिखेर चाहिँ हाम्रो मेमेहरूले चाहिँ बिघौँ बिघा जमिन चाहिँ फाँडेको थियो भनेर हामीलाई चाहिँ भन्नुहुन्छ। कसैले 4 बिघा, कसैले 5 बिघा, होइन, विभिन्न चाहिँ धेरै जग्गा जमिनहरू थियो चितवनमा। थारू विशेष गरी चितवन फडानीमा अग्रसर हात भने कस्तो थियो भने कुमाल, थारू, तामाङहरू, मूलवासी मङ्गोलहरूले नै यो बस्ती बसालेको, चितवन जिल्ला फाँडेको। केही समय अगाडि चाहिँ हामीले के सुनिन्थ्यो भने चितवनलाई चाहिँ डाँडा डाँडाबाट यसरी औँला देखाएर हेऱ्यो भने पनि औँला झर्छ भनेर भनिन्थ्यो। त्यस्तो घना जङ्गल थियो, हात्ती गैँडा जनावरहरूले आक्रमण गर्ने डर थियो। र पछि 2016 सालपछि चाहिँ चितवन चाहिँ फडानी भयो। र फडानी कसले गर्यो भन्दा मूलवासी मङ्गोलहरूले आफ्नो हात पाखुरा खिया, त्यस्तो चाहिँ होइन रहेछ। हाम्रो मान्छेलाई चाहिँ मधुवली जाँड रक्सी खाने बनाउने पनि छेत्री बाहुन, हाम्रो मान्छेलाई रमाइलो र रमझममा भिजाउने पनि छेत्री बाहुन, विभिन्न चाडपर्वमा रुमल्याएर अशिक्षित बनाउने पनि छेत्री बाहुन। त्यसरी चाहिँ हाम्रो जग्गा जमिनहरू चाहिँ नष्ट भएर आज हामी सुकुम्बासी हुन पुगेको रहेछ। आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि चाहिँ मेरो हातमा एउटा पर्चापत्र, यस्तै खालको पर्चापत्र चाहिँ हातमा आएको थियो र त्यसमा के लेख्नु भएको थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले
मैले बिहान याद गरेको थिएँ,
लाल पूर्जा दिनु र जग्गाको त्यो पेपर चाहिँ जुन हस्ताक्षर गरेको हुन्छ त्यो पेपर दिनु चाहिँ सुकुम्बासीको निराकरण, न्यूनीकरण, त्यो सुकुम्बासी समाप्त गर्ने चाहिँ त्यसको त्यो उपाय होइन। किन भन्दाखेरि सुकुम्बासी समाधान गर्नको लागि चाहिँ रोजगार, विभिन्न हामीलाई कामहरू दिने, आय स्रोतको, आय आर्जनको एउटा स्रोत बनाइदिने चाहिँ हुनुपर्छ। यो लाल पूर्जा दिनु मात्र सुकुम्बासीको अन्त्य होइन भनेर, तर त्यो कुरा मैले बुझेको थिएन। तर अहिले गहिरेर अध्ययन गर्दाखेरि, गहिरेर अनुसन्धान गर्दाखेरि त त्यही रहेछ। किन भन्दाखेरि हाम्रो मान्छेहरू भरतपुरबाट सर्दै सर्दै कालिका नगरपालिकाबाट यहाँबाट पनि सरेर माथि अब जङ्गलको छेउतिर, त्यहाँबाट पनि सरेर माथि डारखानेतिर हुँदा हुँदा हाम्रो मान्छे कुन चाहिँ खोला खोल्सामा गएर बस्ने हो थाहा नै छैन। किन भन्दाखेरि हाम्रो मान्छेले न शिक्षा पाएको, न गुणस्तरीय शिक्षा पाए, न जागिर पाए, न के पाए। त्यही भएर चाहिँ यो समस्या चाहिँ कहिले पनि समाप्त नहुने रहेछ। त्यसैले हाम्रो त्यो मलिलो फाँटिला जग्गाहरू फेरि पनि अब हाम्रै हातमा हुनको लागि चाहिँ अब अन्तिम विकल्प भनेकै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन सभा। त्यसैले तपाईँहरूले अब समयमा नै बुझ्न जरुरी छ। अब आउने चुनावमा तपाईँहरूले आफ्नो अमूल्य मत चाहिँ कहीँ पनि नलगाइकन चाहिँ आफ्नो हाम्रै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको कुखुराको भालेमा नै दिनुहोला। हाम्रो चितवनमा आएका जति पनि तामाङ, थारू, कुमालहरू पहिले यहाँको रैथाने वासीहरू थियो, कोही दोलखाबाट आए, कोही काभ्रेबाट, कोही कहाँ, तर यहीँको अहिले त यहीँको जुन मूलवासी भएर बसिरहनु भएको छ, तपाईँहरूले एकचोटि मनन गर्नुहोस्, हामीले त्यो हाम्रो जग्गा जमिनहरू कहाँ गए, कसरी सिद्धिए, अहिले हामी किन फेरिबाट सुकुम्बासी बन्दैछौँ। अहिले त यहाँ चितवनमा हेर्ने हो भने त पछि आएका वासीहरू, गोर्खाबाट आएको बाहुनहरू, लमजुङबाट, बागलुङबाट आएको बाहुनहरू, ठुला ठुला अफिसरहरू, अदालतको हाकिमहरू सबै हेर्ने हो भने हाकिमहरू जति सबै बाहुनहरू हो। कहाँबाट आयो भन्दा हामी त गोर्खाबाट अस्ति भर्खर 5 वर्षभन्दा अगाडि आएको, अस्ति भर्खर 10 वर्ष अगाडि आएको भन्नेहरू भने उनीहरूको जग्गा सोध्यो भने 11 गट्ठा, 12 गट्ठा कति कति छ भन्छ। अब हाम्रो मान्छेको सोध्यो भने 1 गट्ठा 5 धुर 10 धुर भन्छ। अनि हाम्रो मान्छे चाहिँ बिहे गराउनु पऱ्यो भने नि पैसा छैन, पढाउनु पऱ्यो भने नि छैन, केही अनि अन्तिम उपाय भनेको चाहिँ के त, त्यसपछि विदेशै पठाउने। किनभने अलिकति हुने खानेले अस्ट्रेलिया जापान पठाउने, हुँदा खानेले चाहिँ यही खाडी मुलुकहरूमा पठाउने, त्यस्तो खालको दर्दनाक स्थितिमा चाहिँ हामी पुगिसकेका छौँ। एकचोटि मनन गर्नुहोस्, एकचोटि बाजे पुर्खाले फडानी गरेको त्यो रमाइलो पलहरू याद गर्नुहोस्। अस्ति भर्खरै आजभन्दा 5-7 महिना अगाडि हाम्रै यहाँ जीवन मामाले भन्दै हुनुहुन्थ्यो, अहिले कालिका नगरपालिकाको सदस्य हुनुभएको छ, उहाँको बाजे पनि 2016 सालतिर चितवन झर्नु भएको। अनि त्यतिखेर चाहिँ हाम्रो मेमे नै मेमे बसेको टोलको नाम चाहिँ मेमे टोल थियो अरे। अनि अस्ति काठमाडौँबाट आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ के हो एउटा समथिङ के हो मन्दिरको जस्तोको नाम चाहिँ थियो अरे। अनि त्यसपछि त्यहाँनिर ओर्लिँदाखेरि चाहिँ बास्तोला चोक समथिङ के चोकमा झारिदिनु भनेछ अरे। पहिला त्यो मेमे टोल थियो त्यहाँ, अब अहिले त त्यो टोलको नामै चेन्ज भएछ। अहिले त हाम्रो टोलहरूको नाम पनि चेन्ज हुन थालिसक्यो, नेउपाने टोल, बास्तोला टोल, बर्तौला टोल। त्यो सुन्दाखेरि चाहिँ अत्यन्तै चित्त दुखेर आउँछ क्या। एकचोटि मनन गर्नुहोस् न, हाम्रो बाजेहरूले राखेको नाम छैन, नाम परिवर्तन भइसक्यो। हाम्रो बाजेहरूले बनाएको त्यो मानेदेखि लिएर धर्जु गाडेको ठाउँहरू केही पनि छैन। सूर्यपुलमा जुन गुम्बा हुनुपर्ने त्यहाँ शिवालयको मन्दिर स्थापना भइरहेको छ। त्यसको लागि हाम्रै अहिले यो नगरको अहिले जुन नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ शेरगेन तामाङज्यूले वर्षौँदेखि सङ्घर्ष गर्दै आइरहनु भएको छ। पछि आएर बस्नेहरूको हाली मुहाली भइरहेको छ यो ठाउँमा। किन भइरहेको छ त यस्तो? अलिकति मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। त्यो समय आएको छ, त्यो बेला आएको छ। अब हामी एकजुट हुनुपर्छ। किन भन्दाखेरि हामी कोही तामाङ भनेर हिँड्ने, तामसालिङ भनेर हिँड्ने, कोही लिम्बुवान भनेर हिँड्ने, कोही चाहिँ थारूहट भनेर हिँड्ने, कोही चाहिँ अझ तामाङभित्रको पनि पाखरिन समाज, बोमजन समाज भनेर हिँड्ने, त्यसरी चाहिँ हाम्रो प्रगति हुँदैन। हाम्रो प्रगति हुनको लागि चाहिँ अब हामी मूलवासी मङ्गोलहरूको पूर्वको राई लिम्बूहरूको पनि दर्दनाक अवस्था त्यही नै हो, पश्चिमको गुरुङ मगरहरूको पनि त्यही नै हो, र यो बागमती प्रान्तको तामाङहरूको पनि समस्या त्यही नै हो, तामाङ थारू लगायत सबैको कोचेमा जितिमालको। त्यसैले अब हामी एकजुट नभइकन अगाडि नबढिकन अरू कुनै विकल्प नै छैन। त्यसैले तपाईँहरूले मलाई देखिरहनै भएको छ होला, म तपाईँहरूकै अगाडि हुर्केको हो, तपाईँहरूकै अगाडि स्कुल कलेजहरू सबै गएँ, तपाईँहरूकै अगाडि छु अहिले। यसैले मैले पनि देखेको समस्या तपाईँहरूले पनि पक्कै पनि देख्नुभएको छ। आजभन्दा 5-7 वर्ष अगाडि जब मैले पृथ्वी।
माध्यमिक विद्यालयबाट एसएलसी दिएँ, मेरो राम्रो नम्बर आयो र म पढ्नको लागि भनेर जब पञ्चकन्या माध्यमिक विद्यालयमा एडमिसन भयो मेरो होइन, त्यसपछि यो बाटाघाटाहरू एकदमै कच्ची रोडहरू थियो, साइकलमा जानु पर्थ्यो, बिहान मर्निङ क्लास हुन्थ्यो हाम्रो, अँधेरोमा जानु पर्थ्यो। त्यतिखेर मनमा के लाग्थ्यो भने यो बाटोहरू पिच भइदेखि त कस्तो हुन्थ्यो होला, यो बाटोहरू अलिकति यो बजारहरू अलिक ठुलो भइदिएदेखि सबै भइदिएदेखि कस्तो राम्रो हुन्थ्यो होला, सरर जान पाइन्थ्यो भन्ने सोच्थेँ। कुनै कुनै बाटोहरू पिच थियो, साथीहरू सरर गइन्थ्यो, नयाँ साइकलमा चढेर गइन्थ्यो होइन। तर पछि उमेर बित्दै गयो, समय बित्दै गयो, सबै ठाउँहरू पिच भए। चितवनमा जतिको बाटो त कहीँ पनि छैन होला, बाटोभन्दा भित्रभित्र बाटो बनाएको छ, बाटो भित्रभित्र बाटो बनाएको छ, गर्मी यति धेरै छ होइन। तर यो बाटै बाटो बनेर चाहिँ हुने त केही पनि होइन रहेछ। बजारहरू विस्तार भएको छ, ठुला ठुला बिल्डिङ बनेको छ। पदमपुरमा त झन् यति धेरै बाटो छ कि त्यो बाटोले अल्मलेर हामी धरी हराउँछौँ, बाहिरको मान्छेको त कुरै नगरौँ। र अहिले आएर यति धेरै पिच बाटोहरू बन्यो, तर बाटोले त बाटो मात्र बनेर त नहुँदो रहेछ नि त, सडक मात्र चाक्लो भएर बिल्डिङहरू मात्र बनेर त नहुँदो रहेछ। अब मैले हेर्दा हेर्दा प्लस टू पनि पास गरेँ, अहिले ब्याचलर पनि सकियो, न राम्रो जागिर पाउँछ न एउटा राम्रो जब पाउँछ, पाइहाल्यो भने पनि 12 देखि 15 हजारभन्दा स्यालेरी हुँदैन। त्यो स्यालेरीले के गर्ने, त्यो ट्राभल खर्च पनि पुग्दैन। मलाई भरतपुरदेखि मेरो घर आउनको लागि त्यो भाडाले सकिन्छ। त्यस्तो दर्दनाक अवस्था छ युवाहरूको। अनि लास्टमा के गर्ने त, कि खाडी मुलुक जाने, कि भने विदेश जाने, कि भने बिहे गर्ने, केटीहरूको त्यही हो। त्यस्तो दर्दनाक अवस्थामा कसले पुर्यायो भन्दाखेरि यहाँकै बाहुन छेत्री शासक वर्गहरूले पुर्यायो। र उनीहरूको बच्चा हेर्ने हो भने कता अदालतको फाँटतिर करारतिर छिरिसकेको हुन्छ, कता राम्रो राम्रो अपर्च्युनिटी पाएर कता कता छिरिसकेको हुन्छ, त्यस्तो हुन्छ। हाम्रो मान्छेहरू पनि एउटा सानो जबको लागि पनि झुन्डेर बसिरहनु पर्छ। अनि अहिले नेपालमा चितवनमा सबै ठाउँमा कस्तो खालको परिस्थिति आयो भने 12-15 हजारको जागिरमा झुन्ड्याउने, अनि त्यसपछि फेरि स्यालेरी बढाउनु पऱ्यो भने उसलाई विभिन्न खोट लगाएर निकालिदिने। प्राइभेटमा पनि त्यस्तो दर्दनाक अवस्था छ। भनेपछि अब यहाँका मूलवासी मङ्गोलहरू के खाएर बाँच्ने त? भनेपछि अहिले रेणु दाहालले, पुष्पकमल दाहालको छोरी रेणु दाहालले जो माओवादीको हो, अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीको छोरी, महानगरपालिकाको मेयर, उसले अहिले भरतपुर महानगरपालिकाको विकास गरिरहेको छ। ए त्यो पिजै मात्र बनाएको छ, पिजै मात्र बनाएको छ। अझ त्यो पिच देखेर पनि रिस उठ्न थालिसक्यो क्या। त्यो पिचले त न खाना दिँदो रहेछ, न लाउन दिँदो रहेछ, न हाम्रो आय स्रोत हुँदो रहेछ। त्यो पिचमा हिँड्ने पनि उनीहरू हो। उसको बाउहरू अस्ति आएको मूल के अरे आदिवासी जनजातिको त्यो मनाउनको लागि, महोत्सव मनाउनको लागि, अनि पुरा पानी छर्केर रङ्गी चङ्गी गरिरहेको थियो। उसको बाउ आउँदाखेरि उसको बाउ आउनको लागि त्यो बाटो बनाउने कि सर्वसाधारण जनताहरू हिँड्नको लागि बनाउने? अलिकति सोच्नुहोस्। चितवनमा जतिको हस्पिटल अहिले कहीँ पनि छैन होला। हस्पिटलको सहर भनेर चिनिन्छ चितवनलाई, तर त्यहाँ गएर उपचार गर्न सक्दैनौँ हामी। कुन चाहिँ हस्पिटलमा जाने हो भनेर 3 दिनदेखि सोच्नुपर्छ, कुन चाहिँ हस्पिटल सस्तो छ, सबैभन्दा सस्तो भनेर। त्यस्तो दर्दनाक अवस्था छ। छन त छन् चितवनमा सबै चिज छ, क्यान्सरको हस्पिटल छ। हस्पिटलहरू मैले अस्ति नै हातमै मात्र गन्थेँ क्या, हामीले 2075 सालतिर 30वटा हस्पिटल त मैले गनेको, तर 30वटाभन्दा धेरै छ, करिब करिब 50वटा हस्पिटल छ। तर त्यो 50वटा हस्पिटलमध्ये एउटा हस्पिटलमा पनि गएर हामी राम्रो सेवा सुविधा लिन सक्दैनौँ। कलेजहरू अनि स्कुलहरू यति राम्रो राम्रो छ, यति राम्रो गुणस्तरीय सेवाहरू लिन सक्छौँ हामीले, तर हाम्रो बच्चाहरूलाई हामीले त्यहाँ पढाउन सक्दैनौँ। म आफैले पनि टियुबाट इक्जाम दिएको, bachelor second year third year पुगिसक्छ, फर्स्ट इयरको रिजल्ट आउँदैन। अनि फोर्थ इयर पढिसक्यो, फेरि मास्टर डिग्री जोइन हुन्छ, फोर्थ इयरको रिजल्ट आउँदैन। त्यति ढिला सुस्ती छ। टियुको त्यहाँ त्रिभुवन युनिभर्सिटीमा गएर हेऱ्यो भने कपीहरू यस्तो लाथालिङ्ग हुन्छ कि त्यो चाहिँ हाम्रो मेहनतको कपी होइन कि त्यो हामीले त्यत्तिकै खेलासीमा दिएको जस्तो। त्यस्तो एकदमै गई गुज्रेको एकदम लापरवाही कलेजमा चाहिँ हामी चाहिँ पढ्नुपर्ने हुन्छ। अनि उनीहरूको बच्चाहरू कहाँ पढाउँछ त? यो देशको सांसदहरूको बच्चाहरू कहाँ पढाउँछ र? Oxford University, Harvard University, Boston College, त्यस्तो त्यस्तो ठाउँमा पढाउँछ। कहिले कसो उनीहरूको स्पिचहरू हेर्नु तपाईँहरूले, उनीहरूको छोराछोरीहरू त्यस्ता ठुला ठुला महँगा महँगा कलेजमा पढाउँछ। अनि उनीहरू हामीभन्दा अलिकति उनीहरूले चाहिँ एक्स्ट्रा नलेजहरू गेन गरेर आएको हुन्छ। हाम्रो त न हामीले गुणस्तरीय शिक्षा पायौँ न केही पायौँ। अहिले हामी यतिको चेतनशील भएको पनि महामानव डाक्टर गोपाल गुरुङले दिनुभएको यो सिद्धान्तहरू, उहाँले लेख्नुभएको यो 4वटा पुस्तकहरूले हामीलाई यतिको अध्ययनशील बनायो। र महामानव डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो भने मूलवासी मङ्गोलहरूको निमित्त यो लडाइँ लड्दै जाँदाखेरि महामानव डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो भने मङ्गोल मूलवासी र अस्तित्वको कुरा गर्दा, लेख्दा, बोल्दा र त्यसैको पछि दगुरेर आज म एक्लो छु। महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको यो चाहिँ मलाई एकदमै मन छोएको त्यो सेन्टेन्स हो। बिल्कुलै एक्लो छु र सबैको बिरानो छु, किनकि मेरो त्यो आदर्शको लडाइँ र भनाइले घरको दैनिक समस्या हल हुँदैन, चुलो सल्किँदैन, त्यो पनि मलाई थाहा छ। मेरो जीवनको जीवनी नै यसैमा बित्यो। महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको मेरो जीवनको जीवनी नै यसैमा बित्यो। कतिपय चाहनाहरूलाई दबाइनु पर्यो र वृद्ध अवस्थामा प्रवेश गरेको थाहा नै भएन। सायद मलाई पनि त्यस्तै, हाम्रो पनि हालत त्यही नै हुने हो। हाम्रो पनि यो आदर्शको कुरा गरेर विभिन्न काम गरेर हाम्रो घरको चुलो बल्दैन, हाम्रो छाक टर्दैन, तर हामी अस्तित्वको निमित्त लडिरहेका छौँ, हिँडिरहेका छौँ। यो मंगोल नेसनल अर्गनाइजेसनमा लाग्दै गर्दाखेरि 7 वर्ष बितेको पनि थाहा भएन। किन भन्दाखेरि यो सत्यको लडाइँ हो। एकचोटि महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको 4वटा पुस्तक पढ्नुहोस्, त्यहाँ लेखिएको कुराहरू तपाईँहरूले के महसुस गर्नुहुन्छ भने यो सबै कुराहरू हामीले नै भोगिरहेका छौँ, यो दर्दनाक अवस्थाहरू, यो सबै कुराहरू। त्यसैले नेपालमा राजा आयो, राणा आयो, काङ्ग्रेस, कम्युनिस्ट, त्यसपछि निर्दल, बहुदल, विभिन्न किसिमको दलहरू आए, तर कुनैले पनि एउटा परिवर्तन ल्याएन, आश्वासन मात्र देखायो। नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्यो, सिङ्गापुर बनाइदिन्छु भन्यो, तर हामीलाई कुनै नेपाललाई कुनै रङ्गी बिरङ्गी देश बनाउनु छैन। हामीलाई नेपाललाई नेपालै बनाउनु छ। हामीलाई नेपाल सगरमाथा चोमोलुङमाको देश, बुद्धको देश, मूलवासी मङ्गोलहरूको देश, हराभरा यहाँको यो हिमाल पहाड र तराईले सुसज्जित यो राष्ट्रलाई हामीलाई नबिगारिकन नेपालै बनाउनु छ। त्यसैले अब यो नेपाललाई नेपालै बनाउनको लागि हामी एकजुट भएर हातमा हात काँधमा काँध दिएर साथ बढेर अगाडि बढ्नुपर्छ। धेरै कुराहरू गरेँ मैले, फेरि पनि म भन्छु, नेपालको राजनीति भने कुनै सिद्धान्तमा नभइकन साम्राज्यवादी हिन्दूहरूले हामीमाथि एउटा षड्यन्त्र गरेको गरेर हामीलाई एउटा कमाइ खाने भाँडो मात्र बनाइरहेको छ र हामीमाथि फुटाउ अनि राज गरको नीति चाहिँ अप्नाइरहेको हो। त्यसैले अब हामी चाहिँ तामाङ, गुरुङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल सबैजना एकजुट एक ढिक्का भएर अगाडि बढ्यो भने पक्कै पनि सफलता हाम्रै हातमा छ। अब आउने 2000 मिसन 84 हाम्रै हातमा हुनेछ। हामीहरू हातमा हात काँधमा काँध लिएर अगाडि बढ्नुपर्छ। तपाईँहरू सम्पूर्णलाई आज जुन सेर्गेम तामाङज्यूको अध्यक्षतामा 23 जनाको सभा जुन बनेको छ, उहाँ नवनिर्वाचित सदस्यहरूलाई अन्तर्हृदयदेखि नै शुभकामना दिँदै र म केन्द्रीय सदस्य भए तापनि तपाईँहरूसँगै हातेमालो गरेर नै हामी कालिका नगरपालिका लगायत यो देशको सबै जिल्लाहरूलाई नै मङ्गलमय बनाउने छौँ भन्ने प्रतिबद्धता यहीँबाट गर्दै अहिलेको लागि म यहाँबाट बिदा हुन्छु। तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य श्रृषा तामाङजीलाई।